युवा पुस्तामा पनि यस्तोसम्म लाग्ने कि हामीलाई के लाग्छ भने युवा पुस्ताहरूलाई हेर्दै गर्दा खालि माया प्रेमका कुराहरू अलिकति हुन्छ नि, त्यो सतही किसिमबाट मात्रै आएका हुन्छन्, गहिरो किसिमका आएका हुँदैनन्, गहिरो किसिमका आएका हुँदैनन्। खालि भावनामा डुबेर त्यो वास्तविक साहित्य, वास्तविक मुक्तक होइन, मुक्तकको कुरै गर्दा वास्तविक मुक्तक भनेको के हो भने आफ्नो भावना पोखिदिने हो भनेर शब्द थुपार्ने मात्रै जस्तो देखिने अवस्थामा युवा पुस्तामा जुन छ त्यो नभएर युवा पुस्ता भएर पनि देशप्रतिको चिन्ता, जुन समाजमा भएको विसङ्गति विकृति छ।
अब भने कृति अन्तिम भेट हाम्रो प्यारी बहिनी राेमा लम्सालको अन्तिम भेटले यो नेपालभरि फैलिसकेको छ। उहाँको अन्तिम भेट यस्तो मुक्तक हो भन्ने सबैलाई थाहा नै छ, विदेशतिर पनि फैलिसकेको छ। यहाँ बहिनीलाई हार्दिक शुभकामना, अझै सफलताले शिखर चुम्दै जाओस् भन्ने शुभकामना पनि दिन चाहेँ र यही कृतिबाट समीक्षा गरिदिनु हुन आदरणीय दिदी चन्द्रा न्यौपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हार्दिक धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज पनि यो निरन्तर शुक्रबार हुने कार्यक्रम अन्तर्गत आज जुन रूपमा मैले देखेकी थिएँ, भेटेकी थिएँ, सशक्त जस्तो त लाग्थ्यो, त्यो सोचे भन्दा पनि बढी सशक्त रूपमा यो जब अन्तिम भेट मुक्तककी मुक्तकार गजलकारको रूपमा चिनिँदै आएकी स्रष्टा आउन् होइन, उहाँलाई चाहिँ आज मुक्तकारको रूपमा त अलिकति अगाडि नै हो, यो जब यो लोकार्पण हुनुभन्दा अगाडि नै विज्ञापन भइरहेको थियो, त्यो बेलादेखि नै मुक्तक पनि निस्केछ भन्ने लाग्यो। अझ सशक्त रूपमा पाएकी छु। उहाँकै यस अन्तिम भेट कृतिको समीक्षा कार्यक्रम, यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू सम्पूर्ण अनि आज प्रमुख नायिका राेमा लम्सालज्यूदेखि लिएर सम्पूर्णमा एकमुष्ट साहित्यिक नमन। यस्तो लाग्ने कि खै यो समीक्षा कताबाट सुरु गर्ने के गर्ने भन्ने जस्तो मुक्तकहरू हेर्दै जान्छु, लेख्दै जान्छु, आफूले लेखेभन्दा सशक्त छन्, आफ्ना भनाइहरूभन्दा सोचाइहरूभन्दा सशक्त रूपमा पाएकी छु। यहाँ मैले कतिपय मुक्तकहरू पढ्दै जाँदा त आङजिरिङ्ग हुने यस्ता किसिमका छन्। यो युवा पुस्तामा पनि यस्तोसम्म लाग्ने कि हामीलाई के लाग्छ भने युवा पुस्ताहरूलाई हेर्दै गर्दा खालि माया प्रेमका कुराहरू अलिकति हुन्छ नि, त्यो सतही किसिमबाट मात्रै आएका हुन्छन्, गहिरो किसिमका आएका हुँदैनन्, गहिरो किसिमका आएका हुँदैनन्। खालि भावनामा डुबेर त्यो वास्तविक साहित्य, वास्तविक मुक्तक होइन, मुक्तकको कुरै गर्दा वास्तविक मुक्तक भनेको के हो भने आफ्नो भावना पोखिदिने हो भनेर शब्द थुपार्ने मात्रै जस्तो देखिने अवस्थामा युवा पुस्तामा जुन छ त्यो नभएर युवा पुस्ता भएर पनि देशप्रतिको चिन्ता, जुन समाजमा भएको विसङ्गति विकृति छ यो प्रतिको चिन्ता, अनि जुन अघि यहाँ स्वागत मन्तव्य राख्दै गर्दा यसै सुख शान्ति मिडियाका प्रबन्ध भन्नुभयो उहाँको बारेमा के जुन त्यो एकदम बिम्बात्मक छ नि होइन, कि गिद्ध भन्नु कसलाई हो, कसरी त्यहाँ होइन, त्यो यहाँ आएका मुक्तकहरूलाई हेरेर न उहाँको त्यो चाहिँ व्यवहार जुन छ त्यसलाई हेरेर नै हो, उहाँको लेखाइलाई ती मुक्तकहरू पनि त्यस्तै सशक्त रूपमा आए। जस्तो अब यहाँ नै उहाँले अब त्यो देशका लागि नै भने गर्दा यता पछाडिपट्टि धेरै पछाडि छ, अगाडि नै भन्छु, देशको चिन्ता उहाँलाई कसरी छ भने अब यहाँ उहाँकै मुक्तक, आफूले मुक्तक लेख्ने भन्दा पनि मैले उहाँकै मुक्तक नै मैले के भने सवाल सवालमै छन्, सवाल कहिले बन्छ सरकार, वास्तवमा हो सवाल गरेको छ, सवाल छ, सवाल छ, त्यसको जवाफ भन्ने कुरा कहिले दिने हो, कार्यान्वयन पक्ष छैन। सवाल सवालमै छन्, सवाल कहिले बन्छ सरकार, जहिले गरिन्छ आलटाल कहिले बन्छ सरकार। सवाल सवालमै छन्, सवाल कहिले बन्छ सरकार, जहिल्यै गरिन्छ आलटाल कहिले बन्छ सरकार। सिटामोल मात्र किन्न पनि सहर धाउनुपर्छ, सिटामोल किन्न मात्रै पनि सहर धाउनुपर्छ। दुर्गम गाउँमा अस्पताल कहिले बन्छ सरकार, दुर्गम गाउँमा अस्पताल कहिले बन्छ सरकार। युवा पुस्तालाई यी कुराहरूको चासो चिन्ता गरेर साहित्य लेख्ने एकदमै कम भेटिन्छ। अनि यति सशक्त यही एउटा मुक्तकले नै उहाँको लेखनी कसरी कुदेको छ मुक्तकमा समेत भन्ने कुरा बुझिन्छ। अनि यस्तै किसिमबाट अर्को छ उहाँकै जुन सरकारकै लागि नै देशकै लागि विसङ्गति बित्तिकै गरिरहन्छौ कपट, गरिरहन्छौ छल कहिलेसम्म? सिटामोल जस्तै, हुन त उदाहरणको रूपमा एउटा सिटामोल अस्पतालका कुरा आइसकेपछि यो नभनेको भए पनि हुन्थ्यो। यसैको प्रतिनिधित्व गर्ने यसैबाट छ। त समाजमा जुन एउटा चप्पल लगाएर अगाडि बढेका मान्छेहरू, गाउँ छोडेर अगाडि आउँदै गरेका मान्छेहरू नेता बनेर चिल्ला गाडीमा हुर्किँदै गर्दा आफ्ना बारेमा मात्रै सोचेका छन्, आफ्नो चाहिँ एउटा सिँगान आउनु हुँदैन, विदेशी अस्पतालहरू चार्ने गर्दछन् नेताहरू भने जुन जनताहरूको आडमा काँधमा चढेर माथि उक्लेका हुन्छन् भर्याङ बनाएर, तर उनीहरूकै लागि बिरामी पर्दाका कुरा उनीहरू आफै विदेश जान्छन्, साधारण जनताहरूका लागि छैन। त्यति मात्रै नभएर त्योभन्दा अगाडि जुन पेट पाल्नका लागि चाहिने सामान्य चामल चिसो चुलो भइरहेको अवस्था छ, त्यो अवस्थामा समेत कुनै खालि आसन र भाषणमा मात्र मस्त सरकारप्रति अर्को दरो झटारो यहाँ छ मुक्तक। गरिरहन्छौ कपट, गरिरहन्छौ छल कहिलेसम्म पुग्छ, गरिरहन्छौ कपट, गरिरहन्छौ छल कहिलेसम्म पुग्छ, मेटिँदैन भोकले भोकको तलतल कहिलेसम्म पुग्छ। भोकको पेट छ त कुनै आदर्शले भाषणले त पेट त भरिँदैन, मेटिँदैन भोकले भोकको तलतल कहिलेसम्म पुग्छ। मलाई मेरो देशको सरकारसँग यस्तो प्रश्न गर्नु छ कि, उहाँको मात्रै प्रश्न होइन, उहाँको प्रश्नले सिङ्गो सर्वसाधारण जनता जो झुप्रा र कुप्राहरूमा छटपटिरहेका छन्, यी सम्पूर्णको प्रश्न हो यो। मलाई मेरो देशको सरकारसँग यस्तो प्रश्न गर्नु छ कि कर्णालीका सुदूर बस्तीहरूमा चामल कहिलेसम्म पुग्छ सरकार? चिसो चुलो छ, भोको पेट छ होइन, काठमाडौँमा बसेर सिंहदरबारभित्र बसेर कर्णालीको योजना बनाएर कागजमै सीमित बनाएर हुन्छ र? चामल त पुगेको छ कागजमा होइन, चार्टर गरेर पनि पुगेकै छ, तर त्यसरी पुगेका चामल पनि हुने खानेका मात्रै छन्, हुने खानेकै घरमा मात्रै आफ्नो पहुँच जसको छ उनीहरूकोमा मात्रै पुगेको हुन्छ भनेपछि यसरी देशको चिन्ता गरेर उहाँले लेख्नु भएको छ। अनि यस्तै किसिमबाट प्रेमिल कथा उपन्यास, सरी प्रेमिल मुक्तकहरू पनि त्यस्तै छन्। त्यसमा यसमा पनि हेर्दै गयो भने अन्तिम भेट जसरी नाम छ नि यसको, यो भन्दै गर्दा यो सुरुमा अहिले म बाहिरी आवरणतिर जानुभन्दा पनि म भित्रै गएँ सुरुमा नै होइन, जुन अन्तिम भेट भएर यहाँ जुन कसको अब यो आवरण कला पनि यसलाई पनि मैले चाहिँ अब एकदमै होइन मैले यहाँ देखिसकेँ त्यो होइन, यो जसरी अन्तिम भेट भन्ने यस किताबको नामाकरण गरिएको छ त्यस्तै किसिमबाट यसको आवरण पनि मलाई चाहिँ साह्रै नै चित्त बुझेको छ। यहाँ दिएको जुन दृश्य छ यो पृष्ठभूमि यो आवरणले पनि त्यत्तिकै दिएको छ भने, अनि यसमा अब अर्को कुरा चाहिँ के छ भने अन्तिममा अब आफ्नै यसरी राख्नु भएको छ, परिचय चाहिँ आफ्नो छैन यसमा। बिचैमा मैले चाहिँ यो मुक्तकको कुरा गर्दै जाँदा बिचमा चाहिँ एउटा कुरा के भने के हुन्छ अरे भने हुन त यो आफ्नो आफ्नो विचार हो, आफ्नो आफ्नो हो। अब पहिलाको मैले गजल सङ्ग्रह देखेकी छैन, देख्न त पहिलाको कृति मेरो हातमा परेको छैन। यो हेर्दा साहित्यकार त हुनुहुन्छ, तर यसो पनि होला उहाँको विचार, म साहित्यकार म मुक्तकार हुँ भने मेरो बारेमा परिचय चाहिन्छ भने मान्छेहरू खोज्दै आउनु भन्ने पनि होला सायद। त्यसैले उहाँको परिचय चाहिँ लेखनी चाहिँ सशक्त रूपमा छ यहाँ, तर उहाँको वास्तविक परिचय होइन राेमा लम्साल बाहेक अरू चाहिँ होइन जुन हुन्छ नि परिचय लेख्ने जन्ममितिदेखि लिएर जन्ममिति पनि छुटाउनु हुँदैन भन्ने हुँदो रहेछ के, त्योदेखि लिएर अब आफ्नो बुवा आमा जन्मस्थान कहाँ के कसो भन्ने कुराहरू यो पनि भइदिएको भए हुन्थ्यो जस्तो चाहिँ लाग्दो रहेछ। भइदिएको भए हुन्थ्यो लाग्ने होइन कि वास्तवमा हुन पनि पर्छ। यो चाहिँ आगामी कृतिमा पक्कै पनि यो भेटिएला। उहाँको व्यक्तिगत विचार हो, त्यसमा चाहिँ हामीले भन्नु होइन, मेरो पनि त्यो केही अरू त केही छैन, तर एउटा समीक्षा गर्दै गर्ने क्रममा यो पनि अब त्यो चाहिँ आफ्नो परिचय संक्षिप्त परिचय चाहिँ राख्नुपर्छ भन्ने मैले चाहिँ सोचेको छु। बिचैमा मैले यो भने है मैले यसलाई चाहिँ। अनि अर्को यहाँ अन्तिम भेटकै जुन जस्तो किसिमबाट यो शीर्षक छ नि, बिचमा हो विसङ्गति विकृतिका कुराहरू छन्, देश रोएको छ, प्रकृतिका कुराहरू छन्, जुन व्यङ्ग्यात्मक किसिमबाट छन्, बिम्बात्मक किसिमबाट छन्, त्यो यहाँ अभिधात्मक किसिमबाट भन्दा पनि एकदमै के यो लाक्षणिक अर्थ दिने किसिमका धेरै छन् यहाँ मुक्तकहरू। यो पढ्दै जाँदा कसको हातमा परेको छ छैन, एकपटक पढ्नै पर्ने यो मुक्तकी भनेको यस्तो पो हुँदो रहेछ त। हुन त अरू पनि पढेका छन्, कस्तो हुन्छ भन्ने थाहा त छ सबैलाई, तैपनि अझ सशक्त रूपमा कसरी लेखिँदो रहेछ, उहाँको लेखनी कसरी कुदेको रहेछ भन्ने कुरा यो मुक्तक सङ्ग्रह चाहिँ एकपटक हामी सबैले पढ्नै पर्ने रहेछ भन्ने चाहिँ मैले बुझेँ। र जसरी शीर्षक छ नि त्यस्तै किसिमबाट अन्तिम भेट अन्तिम भेट अन्तिम भेट भनेका धेरै मुक्तकहरू छन्, ती प्रत्येक मुक्तकले के गर्छ, आङ जिरिङ्ग बनाउने खालको छ। त्यस्तै किसिमको एउटा मुक्तक म यहाँ भन्छु, पछाडि छ झन त त्यो होइन। आँधी बन्छ खहरे खोला कसले सोचेको थियो र? हो नि, खहरे खोला यहाँ लाक्षणिक सिधै अर्थ पनि छ यसमा होइन, अभिधात्मक पनि छ यसमा, लाक्षणिक अर्थ पनि छ यसमा, बिम्बात्मक अभिधात्मक किसिमबाट यसरी छ। आँधी बन्छ खहरे खोला कसले सोचेको थियो र, रित्तिन्छ छिट्टै भरी झोला कसले सोचेको थियो र? किन मान्छेको स्वभाव होइन। आँधी बन्छ खहरे खोला कसले सोचेको थियो र, रित्तिन्छ छिट्टै भरी झोला कसले सोचेको थियो र, खास बन्छु भन्ने पनि लास बनेर आयो। यहाँ कति खास बन्छु भन्ने मान्छे पनि लास बनेर आयो, अन्तिम भेट यसरी कसले सोचेको थियो? यहाँ हेरौँ कति सुरुका दुईटा हरफमा हेरौँ कति यसमा गहन अर्थ छ होइन। यसको यो स्वतन्त्र भएकोले त्यसरी हेरौँ सोचाइका कुरा भनेपछि यसरी उहाँले जुन अन्तिम भेटको सार्थक यसैबाट नै यहाँ हेरौँ, अन्तिम भेट यसरी हुन्छ भनेर कसले सोचेको थियो र भन्ने एउटा उदाहरण यसरी नै आएको छ। अनि यही हामी मानवहरूमा हुने विभिन्न किसिमका रसहरू छन्, नवरसहरू छन्, ती नवरसहरूलाई नै कहीँ न कहीँ ती नवरसहरू चाहिँ कुनैमा वीर रस देखिएका छन् भने, कुनै डर त्रासकाहरू छन् भने, कहीँ होइन शान्त रसका पनि छन् भने, जो कहीँ कारुणिक रसका पनि छन् भने, यी सबै रसहरूलाई पनि उहाँहरूले चाहिँ यसमा राम्रोसँग संयोजन गरेर लेख्न उहाँ सफल हुनुभएको छ। जुन अघि यताबाट त आइसक्यो नि, मैले भने नि त्यो हाम्रो हुन त अहिले समाजमा नारी र पुरुषमा जुन किसिमबाट भनिन्छ प्रचार प्रसार हुनु पहिला र अहिले प्रचार प्रसार पहिला नहुनु र अहिले हुनुमा कुराहरू पहिला प्रचार प्रसारको जमाना थिएन र लुकेरै बसेका थिए भने अहिले प्रचार भएको हुनाले ती देखिएका हुन्। तर वास्तवमा साँच्चै के भन्यो भने समाजमा जतिसुकै जे भने तापनि अब नारीहरूमा पनि त्यो गलत सोचाइ गलत व्यवहार गर्ने नियत त छ कतिपय नारीहरूमा, तर तुलनात्मक रूपमा अझै पनि नारीहरूमा भन्दा पुरुषमा नै छ। सबै पुरुषहरू नराम्रा होइन, केही पुरुषहरूमा। त्यही किसिमबाट नै नारीहरूप्रति हेरिने पुरुषहरू त्यस्तै नियत भएका कुनियत भएका पुरुषहरूको दृष्टिकोण जसले गर्दा नारी अस्मिता जोगाउनका लागि कतिसम्म गाह्रो हुन्छ त भन्ने कुरा समेत पनि यसमा लेखिएको छ। जुन कुरालाई उहाँले अघि हाम्रो यही सुख शान्ति मिडियाका प्रबन्ध निर्देशक उहाँले चाहिँ अहिले स्वागत मन्तव्य दिँदै गर्दा एउटा जुन त्यो मुक्तक त मैले बिर्सिएँ टिप्छु भन्दै थिएँ, त्यो गिद्धे नजर लगाउने, गिद्धले घेरिने भन्ने, त्यो सिनो भन्ने जुन किसिमबाट चाहिँ म पनि विचार गरिदिन्छु भन्ने जुन किसिमबाट भन्नुभयो नि, त्यो नारीहरूप्रति चाहिँ हेरिने एउटा दृष्टिकोणलाई त्यो सशक्त रूपमा यहाँ देखिएको त्यो छ भने यस्तै किसिमबाट कुराहरू यिनै हुन्, जति भने पनि कुरा त यिनै हुन्। अब यस्तै उहाँकै मुक्तकबाट नै म यहाँ पछाडिबाट यहाँ यस्तैमा अब प्रेममिलतिर जाउँ अलिक। आँखा नजुत्दै पनि आँखामा किन कोरेको होला? उहाँको लेखन शैली हेरौँ न, हामी सिधा लेख्छौँ नि हामीले धेरै जसोले। आँखा नजुत्दै पनि आँखामा किन कोरेको होला, सपनामा ठिक हो विपनामा किन कोरेको होला? आँखा नजुत्दै पनि आँखामा किन कोरेको होला, सपनामा ठिक हो विपनामा किन कोरेको होला? न म उसकी बन्न सक्छु न उसलाई मेरै भन्न सक्छु, होइन? न म उसकी बन्न सक्छु न उसलाई मेरै भन्न सक्छु। मेरो आँखाको तस्बिर पाखुरामा किन कोरेको होला? मेरो आँखाको तस्बिर पाखुरामा किन कोरेको?
ट्याटु नै बनाएको छ नि है।
ट्याटु बनाउने मान्छे को हो? ट्याटु नै बनाएछ।
होइन, हाम्रो समाजमा छ नि एउटा, अब यो चाहिँ ठ्याक्कै त्यसमा त मिलेन, मिल्न त अगाडिपट्टि एउटा थियो त्यो लास बन्छु नै भनेर आयो भन्ने त्यसमा थियो होइन। हाम्रो समाजमा कतिपयको जीवनमा घटेको यथार्थ घटना पनि छ। जो पोइ अलिकति त्यो आयो, जो चाहिँ पोइ बन्छ श्रीमान बन्छ भन्ने, जसलाई श्रीमानको रूपमा सोचेको थिएँ त्यही जेठाजु भइदियो भन्ने जुन आउँछ नि, त्यस्तो भाव पनि छ के यो जुन पहिला मैले भनेको मुक्तकमा,
जुन कोही होला।
जसलाई श्रीमानको रूपमा सोचेको थिएँ जेठाजु भइदियो।
बर्बाद।
होइन, त्यही मुक्तक त छैन, त्यो भाव पनि कुनै मुक्तकमा त्यो भाव पनि छ यसमा।
जे होस् वल्लो घर पल्लो घर
तर यो चाहिँ वास्तवमा हाम्रो समाजमा धेरैको जीवनमा घटेको घटना हामीले देखेका छौँ नि, त्यो वास्तव ती कुराहरूलाई समेत उहाँले यहाँ होइन प्रतिबिम्बित गर्न उहाँ सफल हुनुभएको छ। म त यहाँ उहाँले लेखेका कुराहरूलाई त्यो आफ्नो शब्दहरूमा त्यो वाक्यात्मक किसिमबाट भन्नुभन्दा पनि यहीँ भएका मुक्तकहरू नै वाचन गरेर मात्रै निस्कनु जस्तो त्यस्तो लागिरहेको छ। त्यसैले म अर्को हजुर होइन अर्को फेरि है, आफू अब यहाँ देशभक्ति, राष्ट्रभक्ति, मातृभूमिप्रतिको, जन्मस्थलप्रतिको त्यो प्रेम, आफू जन्मेको आफ्नै घर कसरी भुलेर जान्छु, आफै जन्मेको आफ्नै घर कसरी भुलेर जान्छौ, कोमल मुटु बनाई पत्थर कसरी भुलेर जान्छौ।
ठिक छ, सही विचार लाग्यो।
यहाँ अब देशभक्तिको मात्रै नभएर अब सबै हामीले बुझ्छौँ नै होइन। गाउँमै जन्मेर गाउँमै हुर्केका हौ तिमी पनि, तिमी अनि म। गाउँमै जन्मेर गाउँमै हुर्केका हौँ तिमी अनि म, मलाई गाउँमै छोडी सहर कसरी भुलेर जान्छौ। एउटा त प्रेमिल कुरा आयो भने अर्को त गाउँ जुन छ, गाउँप्रतिको आफ्नो जन्मभूमिप्रतिको यसमा बिम्ब पनि यसमा यसरी देखिन्छ। यसरी नै अब भन्न त मलाई अब अलि धेरै बेरसम्म अलि मजाले भन्दै हुनुहुन्थ्यो, मलाई त किन किन आज चाहिँ माफी चाहन्छु हाम्रो कृतिकारसँग पनि त्यो शब्द आफ्ना शब्दहरू भन्दा पनि यहीँका रचनाहरू फेरि कसरी बिते हिजो अस्ति हिसाब गरिएन, यहाँ मलाई एकदम छोएको अर्कै, कसरी बिते हिजो अस्ति हिसाब गरिएन, कति गरियो गरियो मस्ती हिसाब गरिएन, कसरी बिते हिजो अस्ति हिसाब गरिएन, कति गरियो गरियो मस्ती हिसाब गरिएन, आफू होइन अरू कसैलाई हँसाउने रहरमा, आफू होइन अरू कसैलाई हँसाउने रहरमा, जल्दा पनि मायाको बस्ती हिसाब गरिएन। आफ्नो मायाको बस्ती जलिसक्यो तर अन्धभक्त भएर अरूलाई खुसी बनाउने, अर्काको खुसीको लागि आफू मेटिँदै गर्दा त्यहाँ भन्ने कुरा, आफू होइन अरू कसैलाई हँसाउने रहरमा, जल्दा पनि मायाको बस्ती हिसाब गरिएन, जल्दा पनि मायाको बस्ती हिसाब गरिएन। यो धेरैमा के हुन्छ भने आफ्नो खुसीभन्दा अर्काको खुसीका लागि मरिमेट्ने कुराहरू यसमा आएको छ। अनि अर्को एउटै, सोचाइ मात्र हुने हुन् भिन्न भिन्न कसले सम्झाइदेला, सोचाइ मात्रै हुने हुन् भिन्न भिन्न कसले सम्झाइदेला, अलग गराएर पनि अलगिन्न कसले सम्झाइदेला। यो समाजमा जुन यो के छ भने अहिलेको परिवेशमा चाहिँ होइन, हुन त अब श्रीमान श्रीमतीका बिचमा सम्झौता हुनुपर्छ, सम्झेर पिल्सेर भए पनि आफ्नो घर परिवार इष्टमित्रका अगाडि, छोराछोरीका अगाडि, सन्तानका सुखका लागि समाजले के भनिदेला, अरूले के भन्ला भनेर त्यो श्रीमान श्रीमतीको बिचमा हुने जुन वितृष्णा हुन्छ नि, तिरस्कारपन हुँदा हुँदै पनि, पीडा हुँदा हुँदै पनि त्यो सम्बन्धलाई अर्काको लागि जोगाइदिनु पर्ने। श्रीमान त्यत्तिकै पीडित हुन्छ, श्रीमती त्यत्तिकै पीडित हुन्छ, हुँदा हुँदै पनि समाज र आफ्नो घर परिवार समाजका लागि पनि जोगाइदिनु पर्ने र अरूले के भन्छ, आफ्नो मेरो बेइज्जत हुन्छ कि इज्जत जान्छ कि भनेर पनि जोगाइदिनु पर्ने जुन हुन्छ नि, त्यो जुन पहिला परिस्थिति थियो त्यो अहिले नभएर फेरि के छ भने अलिकति खटपट हुने बित्तिकै दुई दिनको सम्बन्ध दुई चार दिन अब फेसबुके लभ गरेर हुन्छ कि होइन, माया प्रेम नै बसेर राम्रैसँग बसेर बिहे गरेको हुन्छ, थोरै पनि सम्झौता नभइकन सम्बन्ध विच्छेद हुने कुरा पनि छ। तर त्यही सम्बन्ध विच्छेद कसरी हुन्छ, कागजको टुक्रामा सम्बन्ध विच्छेद भए तापनि भन्ने कुरा यहाँ सोचाइ मात्र हुने हुने भिन्न भिन्न कसले सम्झाइदेला, विचार मिलेन भने न सम्बन्ध विच्छेद हुने हो। सोचाइ मात्रै हुने हुने भिन्न भिन्न कसले सम्झाइदेला, अलग गराएर पनि अलगिन्न कसले सम्झाइदेला। कागजको टुक्रामा सम्बन्ध विच्छेद लेखेर छोड्नेलाई, कागजको टुक्रामा सम्बन्ध विच्छेद लेखेर छोड्नेलाई दिलमा लेखेको नाम मेटिन्न कसले सम्झाइदेला, दिलमा लेखेको नाम मेटिन्न कसले सम्झाइदेला। भनेपछि यसरी यस्ता विषयवस्तुहरूलाई समेत उहाँले गर्छ। अब अन्तिम भेटकै चाहिँ एउटा दिनहरू गन्छु रातहरू गन्छु अन्तिम भेटका लागि, दिनहरू गन्छु रातहरू गन्छु अन्तिम भेटका लागि, जे जति सहन पर्छ सहन्छु अन्तिम भेटका लागि। रहर रहरमै मरेछन् भने मेरा रहर रहरकै सफरमा, असीमित रहरहरू प्रतीक्षा गर्दा गर्दै प्रतीक्षा गर्दा गर्दै अब यसमा आफैले बुझ्ने, रहर रहरमै मरेछन् भने मेरा रहर रहरकै सफरमा, तिमी चिन्ता बन्नु म, तिमी चिता बन्नु, तिमी चिता बन्नु म लास बन्छु अन्तिम भेटका लागि, तिमी चिता बन्नु म लास बन्छु अन्तिम भेटका लागि। अब यहाँ हेरौँ, चिता बनिदियो एउटा, अर्को लास बनिदिएपछि त के भयो त, साथै होइन। यसरी धेरै कुरा, अब बाँकी कुराहरू समीक्षा गर्नका लागि अझ मभन्दा पनि सशक्त रूपमा अभिव्यक्त गर्न सक्ने आदरणीय व्यक्तित्व साहित्यकार नारी एक सशक्त हस्ताक्षर हुनुहुन्छ कल्पना भट्टराईज्यू। उहाँले अझ सशक्त रूपमा अभिव्यक्त गर्नुहुनेछ। अनि जसरी अब आगामी दिनमा मैले भनिहालेँ, अब त्यो परिचयका कुराहरू पनि यहाँ भित्र बिचमा भएका कुराहरूमा त अब कुनै कुनै शब्दहरू चाहिँ के छन् भने अब त्यो पुरै आगन्तुक रूपमा त अब आइसकेका छन्, तैपनि ठेट नेपाली नै भइदियो हुन्थ्यो सबै शब्दहरू भने जस्तो चाहिँ लाग्दो रहेछ। कहीँ कहीँ त्यो छ, त्यसलाई सामान्य रूपमा हामीले लिन्छौँ होइन। एकदमै राम्रो सशक्त रूपमा उहाँको लेखनी अगाडि बढेको छ। मलाई त किन किन उहाँको उसमा मुक्तक लेख्छु भनेर खोजेको पनि त्यो उहाँको बारेमा मुक्तक लेख्नुभन्दा पनि मुक्तकै उहाँकै मात्रै भन्छु भन्ने भयो कि मलाई। र यहाँ अन्तिममा यहाँ गएर छ एउटा फेरि यहाँ मलाई छोएको अर्को, गोधुलीमा घाम ढल्दै गर्दा अन्तिम भेट हुनेछ। गोधुलीमा घाम ढल्दै गर्दा अन्तिम भेट हुनेछ, भेट्ने कुरा मनमा चल्दै गर्दा अन्तिम भेट हुनेछ। गोधुलीमा घाम ढल्दै गर्दा अन्तिम भेट हुनेछ, भेट्ने कुरा मनमा चल्दै गर्दा अन्तिम भेट हुनेछ। सुन्छु चिहानकै बाटो भएर तिमी हिँड्छौ अचेल, सुन्छु चिहानकै बाटो भएर हिँड्छौ तिमी अचेल, एक दिन लास जल्दै गर्दा अन्तिम भेट हुनेछ, एक दिन लास जल्दै गर्दा अन्तिम भेट हुनेछ। तर ठिक छ, रोमा बहिनीसँग पनि जसरी यो अन्तिम भेट अन्तिम भेट भनिएको छ, बिचमा वियोगान्तका पनि आएका छन्, सब कुराहरू यसरी समेटिएका छन् भने उहाँसँग पनि मेरो अन्तिम अवस्थासम्म अन्तिम भेट अनि मेरो अन्तिम अवस्थामा पनि उहाँसँग अन्तिम भेट होस् भन्ने चाहना राख्दछु। उहाँको लेखनी अझ सशक्त रूपमा अरू विधा मुक्तकका साथसाथै अरू विधाहरूमा पनि अझ अगाडि बढुन् होइन। मैले अन्तिम अवस्थासम्म पनि यही सुन्न पाऊँ, अन्तिम भेटमा पनि रोमा बहिनीका लागि यस्तै सशक्त रूपमा अगाडि हुनुहुन्छ भन्ने कुरा सुन्न पाऊँ। र फेरि अर्को कुरा के छ भने मुक्तक त भनिन भनिन आफूले रचना गरेको यहीँबाट भने साँच्चै कि मलाई के यो पहिला पनि भनेको थिएँ, सुसेले चाहिँ यो दैनिक हामीले जप्ने मन्त्र जस्तै लाग्न थालेको हुनाले अन्तिममा फेरि एउटा सुसेली चाहिँ मैले भन्छु होइन, गुरु भएर मात्रै होइन, गुरु नहुँदा पनि हो, गुरुको मात्रै होइन नि सुसेली त हामी सबैको हो नि। ल, राेमा लम्साल राेमा लम्साल, सशक्त यी मुक्तका राम्रा छन् चाल, सशक्त यी मुक्तका राम्रा छन् चाल, राम्रा छन् चाल, राम्रा छन् चाल, सशक्त यी मुक्तका राेमा लम्साल, सशक्त यी मुक्तका राेमा लम्साल। आज सम्पूर्णमा अब अष्टमी कृष्णाष्टमी आउँदैछ, त्यो पनि हामीले आफ्नो स्वास्थ्यलाई ख्याल गर्दै आफ्नो धर्म संस्कृति के कस्ता हुन् भन्ने कुरा विकृति नभित्र्याइकन सबैले संस्कृति अनुसार नै संस्कार अनुसार नै हामी चल्न सकौँ भन्ने कामना गर्दै आफ्नो स्वास्थ्यको ख्याल गर्दै पनि व्रत गर्नका लागि गर्नेले गर्ने आफ्नो सबभन्दा लोटा मन चङ्गा त लोटामा गङ्गा भनिन्छ, सोही किसिमबाट नै हामी अगाडि बढ्न सकौँ भन्ने कामना गर्दै सुस्वास्थ्य र दीर्घ जीवनको कामना साथ अझ फेरि अन्तिममा अन्तिम भेट त होइन आज होइन, धेरै छ हामी अगाडि बढ्नका लागि। अन्तिम पटक आजको यो मन्तव्यमा अन्तिम पटक पुनः लेखनी सशक्त रूपमा अगाडि बढोस्, उज्जवल भविष्यको कामना गर्दै अहिले बिदा हुन्छु।
हाम्रो रोमा बहिनीको मुक्तकबाट हाम्रो आदरणीय दिदी चन्द्रा दिदीले यति मिठो समीक्षा प्रस्तुत गरिदिनु भयो। दिदीलाई हार्दिक हार्दिक धन्यवाद।